विक्रमसम्म 2028 सालसम्म चतरा नहर खन्दा ताका मेकानिकल कोलोनी रहेको बालचन खोरिया चतराकै पुरानो बस्ती। यो बस्तीले विगत एक दशकभन्दा कम समयमै हाल कृषि उद्यमीको गाउँका रूपमा परिचय बनाउँदै आएको छ।
म हिमाल राई। आज चाहिँ यो ठाउँमा हामी आइएको छौँ। यो ठाउँ चाहिँ एउटा भन्दाखेरि 2028 सालमा चाहिँ चतरा नहर खन्दाखेरि चाहिँ यहाँनिर चतरा नहरको खन्दाखेरि गाडीहरू बिग्रिँदाखेरि बनाउने मेकानिकल इन्जिनियर फाँटको रूपमा यो बनेको थियो। अहिले विकसित रूप भएर चाहिँ यो कृषि उद्यमीहरूको गाउँको रूपमा परिचित भएको छ। यहाँ हेर्दाखेरि चाहिँ तीन बाली हुन्छ, देखिरहनु भएको छ पानी। अहिले चाहिँ यहाँ बोरिङको सुविधा भएर चाहिँ मकै, तोरी, गहुँ लगायत अन्य बालीहरू छन्। यहाँका किसानहरूले चाहिँ नगदे बालीका रूपमा तोरीहरू लगाएको देख्न सकिन्छ।
स्थानीय कृषि उद्यमीहरूले अहिले धान काटेर थन्काइसकेका छन् र तोरी फलाएका छन् र विभिन्न किसिमका नगदे बालीहरू यो बस्तीमा अहिले लगाएको देख्न सकिन्छ। 2069 सालमा स्थापना गरिएको बालचन खोरिया कृषि सहकारी संस्थामा 90 घरधुरी कृषक आबद्ध छन्। यहाँ सबै घरधुरीले केही न केही कृषि उद्यम गरेका छन्। बेलचण्डाको घारी रहेको र माछा मारेर जीविकोपार्जन गर्ने दुई चार घर अहिले कृषकहरूको गाउँका रूपमा विकसित हुँदै आएको छ। धान भित्राएर तोरी लगाइएको बालचन खोरिया अहिले चिटिक्कै देखिन्छ। एकै खालका चिटिक्क परेका घर, घर वरपर खेतबारी र करेसा गाउँ छिर्दा मनै रोमाञ्चक हुन पुग्छ। कृषि सहकारीका अध्यक्ष प्रेम खड्काका अनुसार कृषि क्षेत्रमा फड्को मार्ने प्रयासमा छ बालचन खोरिया। आर्थिक वर्ष 2079-80 र 2080-81 मा प्रदेश सरकारको बजेटमा दुईवटा डिप बोरिङको योजना आएको छ। कुल 38 लाख रुपियाँको लागतमा आएको डिप बोरिङको विद्युत र पाइपलाइनको विस्तारको काम गर्न बाँकी छ। पूर्वमा चतरा नहर र पश्चिममा सप्तकोशी नदी भए पनि डाँडा र बगर रहेकोले पानी नचढ्ने र सुकिजाने समस्या छ। प्रदेश सरकारले डिप बोरिङको व्यवस्था गरिदिएको छ। केही काम बाँकी छ। पानी लाग्न थालेपछि एकीकृत कृषि खेतीको अवधारणामा गाउँ अघि बढ्ने यहाँका स्थानीयहरू बताउँछन्। भूमिगत डिप बोरिङ सिंचाई योजनाबाट पानी आउने भएपछि बस्तीवासी खुसी छन्। बस्तीमा नयाँ ट्रान्सफर्मर जोडिएको छ। बस्तीमा कृषकहरूले कागती खेती, कुखुरा पालन लगायतका व्यवसाय गरेका छन्। कृषि पशुपालन तथा पोल्ट्री फार्म सञ्चालन गर्दै आएका छन्। किम्बु, केरा लगायतका बोट बिरुवा रोपेका छन्। बालचन खोरियाका कृषकहरूले 5 पटकसम्म विभिन्न संस्थाको सहयोगमा कृषि खेतीको सामूहिक तालिम लिएका छन्। स्थानीय तथा प्रदेश सरकारले कृषकहरूलाई आर्थिक अनुदान र प्रोत्साहन गर्नुपर्ने स्थानीयहरू बताउँछन्। बालचन खोरिया बस्तीको पुरानो नाम हो। पुरानो बस्ती बालचन खोरियामा एक दुई घर थिए। पातला चतरा नहरले मान्छे उठाएपछि बस्ती पनि सर्यो।
यो बालचन खोरिया भन्ने चाहिँ कसरी रह्यो भन्ने कुरामा भन्दाखेरि यहाँ स्थानीय बासिन्दाहरूको चाहिँ दुईटा अभिमत देखियो। त्यो अभिमत अनुसार यहाँनिर नहरको डाँडामा चाहिँ बेलको एउटा रुख थियो भन्ने स्थानीय बुढापाकाहरू चाहिँ भन्नुहुन्छ। अनि अर्को कुरो चाहिँ यहाँनिर चाहिँ बालचन माझी भन्नेले चाहिँ यो खोरिया बस्ती फडानी गरेर बस्ती बसाएको भन्ने स्थानीय बासिन्दाहरूको भनाइ छ।
2020 सालदेखि सुरु भएको चतरा नहरले स्थानीयवासीलाई विस्थापित गर्यो। चतरा नहरले विस्थापित गरेका कतिपय स्थानीयवासीले मुआवजा अहिलेसम्म प्राप्त गर्न सकेको छैनन्।
2020 सालमा चाहिँ यहाँ चतरा नहर खन्दाखेरि चाहिँ केही व्यक्तिहरूले मौजा पाए र उनीहरूले चाहिँ मौजा पाएर छोडेर गए। केही व्यक्तिहरूले चाहिँ हालसम्म मौजा नपाएको हुनाले चाहिँ स्थानीय बासिन्दाहरू यहाँ यही ठाउँमा बसोबास गरिरहेको देखिन्छ।